उपस्थितिलाई जाज्वल्यमान बनाएर नेतृत्व गरेर आएको अनेरास्ववियु क्रान्तिकारी हो, न कि पार्टी नेतृत्व प्रतिगमनको दिशातिर जाँदै गर्दा परिवर्तनका उपलब्धिहरूलाई अवसान गर्न खोज्दै गर्दा भजन कीर्तन गर्ने नवमण्डलीहरू नवमण्डलीय प्रवृत्तिको बर्खिलाफमा उभिएको सङ्गठन हो भन्ने कुरा हाम्रो इतिहासले यो कुरा पुष्टि गरेको छ। त्यसो भएको कारण आजका दिनमा परिवर्तनलाई संस्थागत गर्दै समाजवादी शिक्षा निर्माणको अभियानलाई हामीले अगाडि बढाउने सङ्कल्प र यो दायित्व, यो जिम्मेवारी र यो भूमिका आज अनेरास्ववियु क्रान्तिकारीको काँधमा आएको छ र यो भूमिका निर्वाह गर्नका लागि यो केन्द्रीय समितिले सफलता प्राप्त गर्नेछ भन्ने कुराको दृढ विश्वास र सङ्कल्प म यहाँ गर्न चाहन्छु। युवा विद्यार्थी मित्रहरू, यसो गर्दै गर्दा आज केन्द्रीय समिति महिनौ दिनसम्म एक सदस्यीय केन्द्रीय समिति निर्माण हुँदै गर्दाखेरि आज सयौं सङ्गठनहरू आजका दिनसम्म आउँदा सयौं जिल्ला समितिका बैठकहरू, क्याम्पसले आयोजना गर्ने थुप्रै रचनात्मक कार्यक्रमहरू, प्रदेश कमिटीका कार्यक्रमहरू आज हरेक दिन पोस्टपोन पोस्टपोन पोस्टपोन, भोलि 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 भन्दै हामीले स्थगित गर्दै स्थगित गर्दै जाँदाखेरि थुप्रै क्षति हामीले बेहोरेका छौँ। नवजवान युवाहरूलाई विद्यार्थी आन्दोलनमा भर्ती गर्ने, नयाँ नेतृत्व विकास गर्ने र भोलि राष्ट्र निर्माणको अभियानमा सहभागी गराउने कुरामा हामी केही डिले हुन पुगेका छौँ। तर मलाई विश्वास छ आजका दिनमा केन्द्रीय समितिको पूर्णतासँगै हामीले रात दिन हाम्रो दायित्व र भूमिकालाई एउटा रफ्तारमा विद्यार्थी मित्रहरू, त्यसो गर्दै गर्दा केन्द्रीय समितिको बैठक राष्ट्रिय सम्मेलनको हलमा हामीले विधान सम्मेलनबाट 179को केन्द्रीय समिति हामीले विधानमा व्यवस्था गर्यौँ। सहमतिको राष्ट्रिय सम्मेलन निर्माण गर्दै गर्दा त्यति बेलाको तत्कालीन फ्याक्सन कमिटीबाट तत्कालीन समस्यालाई हल गर्नका लागि, समाधान गर्नका लागि र हाम्रो साझा निष्कर्ष थियो आज अनेरास्ववियु क्रान्तिकारी माओवादी आन्दोलनमा नेता निर्माणको एउटा नर्सरी हो। त्यसो भएको कारण थुप्रै नवजवान युवा विद्यार्थीहरूलाई केन्द्रीय समितिमा सहभागी गराउँदा क्रान्तिकारी आन्दोलनलाई क्षति हुँदैन भन्ने साझा निष्कर्षसहित हामीले 379को केन्द्रीय समिति निर्माण गर्यौँ। विडम्बना त्यो हलबाट हामीले पास गर्न सक्ने र केन्द्रीय समितिलाई सङ्घ ढङ्गले अगाडि बढाउन सक्ने स्थिति बनेन। त्यसका बावजुद लामो समयपछि आज विधानको बाध्यता, पार्टी थायी समितिको निर्देशन र हामीसँग भएको पुरानो केन्द्रीय समिति नै ठुलो सङ्ख्याको विधानको तुलनामा ठुलो सङ्ख्याको केन्द्रीय समिति राष्ट्रिय सम्मेलनको 22औं राष्ट्रिय सम्मेलन सम्पन्न गरेर आउँदा नयाँ नेताहरूलाई क्रान्तिकारीको केन्द्रीय समितिमा ल्याउने, नेतृत्व तहमा सहभागी गर्ने प्रेसर हाम्रा अगाडि निकै चुनौतीपूर्ण थियो। त्यसो भएको कारण केन्द्रीय समितिलाई निर्माण गर्ने सवालमा केही समस्याहरू रहे र केन्द्रीय समिति 179 बनाउँदाखेरि केही पुराना साथीहरू विदा गर्नुपर्ने, दोहोरो जिम्मेवारीमा रहेका साथीहरू विदा गर्नुपर्ने हाम्रो तत्कालीन विधानको बाध्यता थियो। त्यो बाध्यताका बावजुद आज केही साथीहरू केन्द्रीय समिति निर्माण गर्दै गर्दाखेरि केही साथीहरू हामीले भने जस्तो अपेक्षाकृत केन्द्रीय समिति हामीले निर्माण गर्न नसके तापनि आजका दिनमा गतिहीनता, शून्यता र गत्यारोधको बीचमा निर्माण गरेको केन्द्रीय समितिलाई हामीले अझ राम्रो बनाउनका लागि आजका दिनमा केन्द्रीय समितिमा अर्को दायित्व थपिएको छ। त्यसो भएको कारणले गर्दाखेरि हिजो होमवर्कमा भएका समस्याहरू, विधानका जटिलताहरू, आकांक्षीहरूको चार्मिङको कारणले गर्दाखेरि जे अन्तर्विरोधहरू सिर्जना देखा पर्न थाले त्यो कुरालाई हामीले हल गरेर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यसो भएको कारण आजका दिनमा अनेरास्ववियु क्रान्तिकारीलाई अगाडि बढाउनका लागि भएका समस्याहरूको समीक्षा गरेर नयाँ ढङ्गले अगाडि बढाउनका लागि हामीले सङ्कल्प गरेका छौँ र यसका लागि यहाँहरूको साथ सहयोग रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यसो गर्दै गर्दा यो केन्द्रीय समितिमा सबैभन्दा बढी उठेको विषय नउठाउँदा पनि हामीले जान्न पर्ने विषय, ठान्न पर्ने विषय र कार्यान्वयन गर्न पर्ने विषय सबैभन्दा बढी विषय समावेशिताको विषय यहाँ उठेको छ। यो विषयमा हामी जानकार नभएर, यो विषयमा यो विषय गर्न नचाहेर अनिच्छाको कारणले गर्दाखेरि यी प्रश्नहरू उठेका छन् भन्ने मलाई लागिरहेको छैन। हिजो 243 को केन्द्रीय समिति बनाउँदै गर्दाखेरि हामीले 2 महिना, म त्यो विधान समितिमा हुँदा 2 महिना बहस गरेका थियौँ। समावेशी समानुपातिक सहभागिताका बारेमा हरेक प्रदेश तहमा त्यो अनुसारको छनौट गरेर आउने मापदण्ड हामीले निर्माण गरेका थियौँ। 22औं 21औं राष्ट्रिय सम्मेलनको केन्द्रीय समिति उत्कृष्ट आयो र त्यहाँ समावेशी र समानुपातिक कुरा चाहिँ हामीले सहभागितालाई सुनिश्चित गर्न सक्यौँ। आजका दिनमा 199 को केन्द्रीय समितिमा जाँदाखेरि 33% महिलाको सङ्ख्याको कुरा सबैभन्दा बढी उठेको छ। यो सन्दर्भमा म दुखी पनि छु। 33% सहभागी गर्दा भौगोलिक जिल्लाहरू बाहेक 4जना समावेशी क्लस्टर भनेर विधानले त्यो मापदण्ड हामीलाई विधानका बाध्यकारी नियमअनुसार त्यो मापदण्ड हामीलाई बनाएको छ। त्यसो गर्दा एउटा भूगोलबाट मैले होमवर्क गर्दै गर्दाखेरि एउटा प्रदेशबाट एकजना महिला, एकजना दलित, एकजना जनजाति, एकजना शहीद परिवार, अन्य र अन्य अल्पसंख्यक लगायतको सङ्ख्या आउने अवस्था छ। त्यसो गर्दा देशैभरिबाट 8जना महिला हुँदो रहेछ। त्यो कुरालाई क्रस गर्नका लागि पुराना रहेका केन्द्रीय समितिमा आयोजक तहमा रहेका पुराना केन्द्रीय समितिका सदस्यहरू, थुप्रै जेल साथीहरू, काम गरिरहेका विधानको बाध्यताले क्रियाशील साथीहरू, क्षमतावान साथीहरूलाई विदा गर्दै गर्दाखेरि एकजना महिला साथीहरूलाई यो कमिटीबाट प्रादेशिक तहमा पदाधिकारीमा रोजेर जाने महिला साथी बाहेक केन्द्रीय समितिबाट एकजना महिला विदा गरिएको छैन। त्यो किन विदा गरिएन भने सकेसम्म सहभागिता बढाएर लैजाने र विधान संशोधन गरेर 33% ग्यारेन्टी गर्ने सङ्कल्पसहित हामीले होमवर्क गरेका थियौँ। त्यसो भएको कारण एकजना महिला साथी केन्द्रीय समितिबाट विदा गरिएको छैन र ल्याउन सकिने विवादित नभएका ठाउँबाट उही उही तहका समान हैसियत भएर प्रतिस्पर्धामा एकजना छनौट गर्न नसकिएका ठाउँबाट ल्याउने सङ्कल्पसहित नयाँ साथीहरू गर्दाखेरि हामीसँग 22-23 जना साथीहरू अहिले हुनुहुन्छ र म यहाँ प्रतिबद्धता गर्न चाहन्छु र यो केन्द्रीय समितिले विधान संशोधन गरेर महिला मात्र होइन, दलित, जनजाति, शहीद परिवार, शहीद परिवारका थुप्रै आमा बाउको सपना अनेरास्ववियु क्रान्तिकारीको झन्डामा आबद्ध बनेर त्यो सपना पुरा गर्ने सङ्कल्पसहित राजनीतिक यात्रामा सहभागी बन्नुभएको छ। अन्य थुप्रै क्लस्टरको साथीहरूलाई हामीले अनेरास्ववियु क्रान्तिकारीको झन्डामुनि गोलबन्द गरेर अगाडि लैजान पर्नेछ, नेता बनाउन पर्नेछ। आजका दिनमा राज्यले सुनिश्चित गरेको, संविधानले ग्यारेन्टी गरेको कुरा अनेरास्ववियु क्रान्तिकारीले नयाँ नेतृत्व निर्माण गर्नका लागि र त्यो तहमा पुर्याउनका लागि हामीले नगरे कसले गर्ने? त्यसो भएको कारण हामीले नै गर्नुपर्छ। तर आजका दिनमा विधानको बाध्यता, हिजोका दिनमा विधान जे स्पिडमा निर्माण गरियो यहाँ र त्यो कार्यान्वयनमा जाँदाखेरि जे अन्तर्विरोध देखा पर्यो, त्यो कारणले गर्दाखेरि आज केही अभावहरू र केही समस्याहरू देखा परेका छन्। यो हिजोको फ्याक्सन, निवर्तमान अध्यक्ष, फ्याक्सन इन्चार्ज र नेतृत्वको पूर्वाग्रही अथवा नियतको समस्याभन्दा परिस्थितिको बाध्यता र जटिलताका कारणले यिनी समस्याहरू देखा परेका छन् र यो विषयलाई यसै गरी बुझ्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। केही साथीहरू यो कमिटी विधिको विधानको बाध्यताको कारणले गर्दाखेरि केही साथीहरू यहीँ राखेर नेता बनाउनु पर्ने, यो सङ्गठनको जिम्मेवारी तपाईँहरूले निर्वाह गर्नुपर्ने त्यो दायित्व र जिम्मेवारी छ भन्ने जान्दा जान्दै पनि आज केही साथीहरूलाई हामी बिदा गर्न बाध्य भएका छौँ। तर आज निवर्तमान पदाधिकारीहरूको छलफलले विधान संशोधन गर्ने स्पिड बोकेर साथीहरूलाई केन्द्रीय समितिमा समावेश गरेर लैजाने र अगाडि बढाउने हामीले त्यो सङ्कल्प गरेका छौँ र यो विषयलाई यही अर्थमा बुझ्नका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। युवा विद्यार्थी मित्रहरू, नेता साथीहरू, आजका दिनमा ढिलो भए पनि राम्रोका लागि भएको छ। हामीले पार्टीको एउटा सङ्कल्प थियो, अध्यक्ष कमरेड प्रचण्डको सपना थियो, 21औं राष्ट्रिय सम्मेलनबाट दुई चिरा परेको अनेरास्ववियु क्रान्तिकारीलाई एउटै लयमा फर्काउने, सुदृढ सङ्गठन निर्माण गर्ने, केन्द्रीकृत नेतृत्वको विकास गर्ने पार्टीले देखेको सपना, पार्टीले हामीलाई गरेको गाइडलाइन अनुसार अगाडि बढाउनका लागि केन्द्रीय समितिको पदाधिकारी निर्माण गर्दा, सानो सङ्ख्याको पदाधिकारी निर्माण गर्दाखेरि आज केही प्रश्नहरू, त्यो अन्तर्विरोधहरू हामीले हल गर्न सक्दैनौँ। त्यसो भएको कारण सबै मनोविज्ञानहरू, सबैको सहभागिता सहितको साझा हुने गरेर केन्द्रीय पदाधिकारी निर्माण गर्ने, केन्द्रीय समितिलाई सुदृढ र व्यवस्थित गर्ने, पार्टीले जुन ढङ्गले जे सपना देखेर जे अपेक्षा बोकेर आजका दिनमा सहमतिको नेतृत्व निर्माण गर्नका लागि संकल्प गर्यो, त्यो जिम्मेवारी दियो, त्यो जिम्मेवारी वहन गर्नका लागि हामीले सुझबुझ र जिम्मेवारीपूर्वक अगाडि बढाउन पर्छ। अभाव र समस्याहरूलाई रचनात्मक ढङ्गले छलफल गरेर हल गर्न पर्छ भन्ने विषयमा म यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शून्यताबाट कमिटी पूर्णतातिर लैजाँदाखेरि स्वभावैले केही अभावहरू, केही समस्याहरू सिर्जना भएका छन्, त्यो कुरामा म जानकार छु। तर तिनी विषयहरूलाई हल गरेर, तिनी विषयहरूलाई समाधान गरेर सबैको सहभागिता, सबैको सङ्गठन, हाम्रो सङ्गठन राम्रो सङ्गठन भन्ने र बनाउने सङ्कल्प पनि म यहाँहरूका बीचमा गर्न चाहन्छु। आजका दिनमा मुलुकले अनेरास्ववियु क्रान्तिकारीबाट, नेपालको शैक्षिक परिवर्तनका लागि अनेरास्ववियु क्रान्तिकारीबाट धेरै ठुलो अपेक्षा गरेको छ। त्यो दायित्व र जिम्मेवारी हामीले पुरा गर्न पर्नेछ। त्यो दायित्व र जिम्मेवारी पुरा गर्नका लागि एक्लै दौडेर त्यो परिणाम आउँछ भन्ने कुरा मलाई लाग्दैन। त्यसो भएको कारण कमिटी, साझा सङ्कल्प, सामूहिक एकता आजको अनिवार्य अनेरास्ववियु क्रान्तिकारीको अनिवार्य आवश्यकता छ। त्यसो भएको कारण नयाँ जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि आजका दिनमा केही भौगोलिक जटिलता, केही मनोविज्ञानका जटिलता र केही साथीहरूसँग छलफल बहसको अभावको कारणले गर्दाखेरि निर्माण भएका समस्याहरूका बारेमा म राम्रोसँग जानकार छु। यिनी विषयहरूलाई आवश्यक अन्तर संवादद्वारा समाधान गरेर लैजाने सवालमा पनि म प्रतिबद्ध छु भन्ने विश्वास यहाँहरूका बीचमा दिलाउँदै प्रथम पूर्ण बैठकमा सहभागी तपाईँ सम्पूर्ण युवा विद्यार्थी मित्रहरू, अनेरास्ववियु क्रान्तिकारीको अबको गोरेटो हामीले कस्तो निर्माण गर्ने, मुलुकमा कस्तो राजनीतिक संस्कार दिने, कस्तो नेतृत्व निर्माण गर्ने भन्ने कुरा तपाईँ हाम्रो साझा मेहनतमा निर्भर छ। त्यसो भएको कारण साझा मेहनत, साझा सङ्कल्पले सही परिणाम दिन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसो भएको कारण एक अर्काप्रतिको सद्भाव, क्रान्तिकारी एकता आजको जरुर आवश्यकता छ। यसका लागि हामी सबैले मेहनत गरौँ, हामी सबैले सङ्कल्प गरौँ। यो मुलुकको सबैभन्दा राम्रो सङ्गठन, सबैभन्दा ठुलो सङ्गठन, सबैभन्दा अग्लो सङ्गठन, सबैभन्दा भरलाग्दो सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हो भन्ने पहिचान आजका दिनमा हाम्रो पुस्ताको काँधमा आएको छ। यो काँध, यो जिम्मेवारी, यो दायित्व निर्वाह गर्नका लागि साझा सङ्कल्पको जरुरी छ। यसका लागि आवश्यक वातावरण निर्माण गर्ने अनेरास्ववियु क्रान्तिकारीलाई यो मुलुकको नेता सङ्गठन हामीले हाम्रो पूर्वज नेताहरूले, अग्रज नेताहरूले यो मुलुकको सबैभन्दा ठुलो सङ्गठन, सबै यो क्रान्तिकारी आन्दोलनको, परिवर्तनको आन्दोलनको नेता सङ्गठन हो भन्ने कुरा हाम्रा अग्रजहरूले त्यो पहिचान बनाइदिनु भएको छ। त्यो पहिचानलाई अझ नयाँ पहिचान निर्माण गरेर यो मुलुकमा अनेरास्ववियु क्रान्तिकारीलाई आजका दिनमा परिवर्तनलाई संस्थागत गर्ने, मौलिक अधिकारहरूको कार्यान्वयन गर्ने, जनताका जनजीविकाका सवालहरू, राष्ट्रियताका सवालहरूमा अग्रपंक्तिमा उभ्याएर सडक बालको रूपमा फेरि पनि नेतृत्व गर्ने जिम्मेवारी यो नयाँ पंक्तिको काँधमा आएको छ। यो जिम्मेवारी पुरा गर्नका लागि साझा सङ्कल्प र प्रण गरौँ, यसका लागि म प्रतिबद्ध छु भन्ने कुरा यहाँहरूका बीचमा राख्दै आजको कार्यक्रमको सभापतित्व ग्रहण गर्दै कार्यक्रम सञ्चालन गर्नका लागि कमरेड दिपेश पुनलाई निर्देशन गर्दै सभापतित्व ग्रहण गर्दछु। धन्यवाद र अभिवादन।